कल्पनाका रङ्गीन तस्बिरहरूले कालो निकम्मा रातको ऐठन मेटाउन मद्दत नगर्दो हो त जीवन कति निरर्थक महसुस हुन्थ्यो होला। यही कल्पनामा झुलेर त जीवन गुजार्न सजिलो हुन्छ। कहिले कहिले सुत्ने कोठाको झ्याल बाहिर निष्पट कालो रातको अर्धचन्द्र हेर्दै म जीवनलाई गौर गर्छु। साँच्चै निष्पट कालो रात कति शान्त बितेको हुन्छ। कहिले त बेला बेलामा गनगनाइरहने झ्याउकिरी पनि शान्त भइदिन्छ र रात अझै चकमन्न र सुनसान बन्छ। तर लाग्छ बेकम्मा हुन्छन् यी काला रातहरू अनि यी रातभित्रका निस्तब्ध सुनसानहरू। कति निर्दयी हुन्छ कालो रातको शान्तपन। जे जति पाप र करतुत हुन्छ सबै रातमै त हुन्छ। नसाको मातमा पनि रात नै मातिन्छ अनि मातिएको रातसँगै मानिसहरू यसरी बरालिन्छन् कि उनीहरूलाई आफ्नो होस गुमेकोसम्म पत्तो हुँदैन। म बाहिरको निष्पट अन्धकारलाई धिक्कार्दै सोध्छु, यदि रातको कालो आकाशमा ताराहरू अनि चन्द्रमा नहुँदो हो त रात अझै कति निकम्बा, कालो र भयङ्कर हुँदो हो। मन मस्तिष्क पनि कल्पनाविहीन हुँदो हो त कालो रात झैँ निकम्मा र निस्तब्ध हुन्थ्यो होला। अनि सपना देख्ने आँखा नहुँदो हो त मानिस कति दुखी हुन्थ्यो होलान्। कल्पनाले सपना बुन्छ अनि सपनाले आशा जगाउँछ, चाहे जति नै कठिन किन नहोस् जीवनको यात्रा। त्यही आशाले त जीवन यात्राको गन्तव्य तय गर्न सहज गराउँछ। काश गन्तव्य भेट्ने आशामा बस्दा बस्दै जीवनको एक चरण नै समाप्त नहुने भए कल्पनाको सिँढी चढेर बनाएका सपनाका महलहरू पनि कति सहजै साक्षात हुन्थे होलान्। बच्चैदेखि कल्पनाका साथीहरूसँग खेल्ने बानी थियो रे मेरो। अलि बुझ्ने भएपछि आमा भन्नुहुन्थ्यो, दिवा सपना धेरै देख्नुहुन्न। बुवा भन्नुहुन्थ्यो, कल्पनामा डुबेर बस्ने मानिस निराशावादी र फिल्मी हुन्छन्। जीवन सिनेमा हो र जे कल्पना गर्यो त्यही हुनलाई। कल्पनामा जस्तो जीवन सिनेमामा त हुन्छ, तर वास्तविक जीवन मानिसको कल्पनाभन्दा धेरै बाहिरको हुन्छ। धेरै जे पाए त्यही किताब पढ्ने र सिनेमा हेर्ने आदत बस्यो भने मानिसको हाल बेहाल हुन्छ। स्कुलको किताबमा ध्यान दिनु। सबैको आफ्नै सोचाइ छ अनि आफ्नै तर्क। तर फेरि किन भन्छन् मानिस जो सपना देख्दैन ऊ जिउँदैन भनेर? जसले जे भने पनि कल्पना गर्न र सपना देख्नबाट कसैले कसैलाई वञ्चित गर्न सक्दैन। त्यही सपना र कल्पना त हो जहाँ मानिसहरू अतृप्त चाहनाहरू पुरा हुन्छ। मानिसको आफ्नो असीम चाहना पुरा गर्न मानिसले के गर्दैन र? मैले त केवल कल्पना मात्र गरेकी हुँ अनि सपना मात्र देखेकी। तर के गर्नु, जीवनका बेग्ला बेग्लै चरणमा चाहनाको टोकरी पनि बेग्ला बेग्लै सपनाहरूले भरिने। सानोको सपना अर्कै थियो, झुम्रोको पुतलीलाई राम्रा राम्रा लुगा लगाइदिने सपना अनि अनगिन्ती रङ्गीचङ्गी खेलौनाहरूको पहाड मुनि आफ्नो मनपर्ने पुतलीलाई अँगालेर निदाउने सपना। बालककालका यी सपनाहरू आफ्नै मनका रङ्गीन कल्पनाहरूमा साकार हुन्थे। 4-5 कक्षामा पढ्ने हुन थालेपछि सपना पनि बदलियो। राम्ररी पढेर टिचरको स्याबासी लिई बाबुआमालाई खुसी पार्ने सपना अनि 7-8 कक्षामा पुगेपछि धेरै पढेर बाबुआमाले भने झैँ ठुलो मान्छे बन्ने सपना। नभन्दै 7-8 कक्षामा पढ्दा पढाइमा निकै अब्बल हुन थाले। लाग्न थाल्यो सपना देख्नेको न सपना पुरा हुन्छ, सपनै नदेखि के पुरा हुन्छ। हुन पनि पढाइमा यति राम्रो गरिराखेको थिएँ कि बुबा गर्व गर्नुहुन्थ्यो म माथि। छोरीलाई भविष्यमा केही बनाउँछु भन्ने बुबाको सपना थियो अनि केही बन्छु भन्ने आफ्नो। तर के बन्ने? बुबा, तपाईँलाई म भविष्यमा के बनोस् जस्तो लाग्छ? म सोध्ने गर्थेँ। बुबा निकै गहिराइमा पुगे झैँ गरी सोच्दै भन्नुहुन्थ्यो, बन्न सके त डाक्टर राम्रो नि, होइन भने इन्जिनियर पनि ठिकै छ। सबै बाबाआमाको किन एकै खाले सपना हुने होला? रमी पनि त्यही भन्थे, उसको बुबालाई पनि ऊ डाक्टर नै बनिदियोस् भन्ने छ अरे। नाइ, डाक्टर त नबन्ने, सधैँ चिरफार अनि सधैँ रोग र रगत। त्यस्तो हेरेर बसिरहन मलाई मनै लाग्दैन। मलाई त त्यस्तो कामले डिप्रेसन हुन्छ। ल, डाक्टरको जस्तो राम्रो पेसा कसको हुन्छ र अरूलाई जीवन दिने, बुवाले भन्नुभयो।
मैले भने, सधैँ जीवन दिने मात्रै कहाँ हुन्छ, जीवन लिने पनि त हुन्छ नि। साँच्चै डाक्टर चाहिँ हुनै मन छैन बुवा। भर्खर 8 कक्षामा पुग्यो, समय छ अझै के बन्ने भनेर सोच्नलाई, अहिलेदेखि के को चिन्ता, बुवा भन्नुहुन्थ्यो। अहिले पढाइमा ध्यान दिनु, बाँकी समय आएपछि विचार गरौँला, राम्रो पढ्नेहरूलाई धेरै बाटोहरू खुल्छन्। आमा भन्नुहुन्छ, रघुनाथको छोरा त ठुलो मान्छे भएछ, नेता भयो अरे नेता। तर रघुनाथ काकाको छोरा त नपढेर गुन्डा भई हिँडेको भनेर पनि त कुरा गर्नुहुन्थ्यो तपाईँ, कसरी नेता भएछ त? मैले भने। हे यो पनि, आमा चित्त नबुझेको संज्ञा दिँदै भन्नुहुन्छ, नेता हुन केलाई पढ्नु पर्यो, चिच्याउन र जवाफ लाउन जाने भइगयो नि। त्यसो भए त तपाईँ पो नेता हुनुपर्ने रहेछ, मैले गिलगिल गर्दै हाँस्दै भने। आमा यस्तो रिसाउनु भयो कि हातमा भएको कुचो उठाई यसरी मतिर फाल्नुभयो। कुचोलाई मैले त छलेँ, तर झन्डै मेरो सट्टा बुबालाई लागेको। बुबा आमाको रिस देखेर मरिमरि हाँस्दै भन्नुभयो, आज भने छोरीले गजबको कुरा गरी। मैले फेरि हाँस्दै आमालाई भने, ल ल नरिसाउनुहोस्, जिस्केको मात्र, बरु मै नेता बन्न पर्ला जस्तो छ। दुःख गरेर पढ्न पनि नपर्ने रहेछ, पढ्दै नपढी ठुलो मान्छे हुन पाउने भएपछि को दुःख गर्छ? हुन पनि यसपालिको गणित त कस्तो गाह्रो छ भने, जति गर्दा पनि नम्बरै आउँदैन, अङ्ग्रेजी पनि बुझ्नै गाह्रो। आमाको रिस धेरै बेर रहँदैन। अघि त्यस्तरी रिसाएको अहिले भुलिसक्नुभयो। छोरी साँच्चै नेता बन्ली भने चिन्ता भए झैँ गरी उहाँ भन्नुहुन्छ, आइमाई भएर पनि कोही नेता हुन्छ? यत्रो राम्रो पढ्ने मान्छेले त अलिकति मेहनत गर्यो भने सबै बुझिहाल्छ नि। राम्रो मान्छे बन्ने पो सपना देख्नुपर्छ, अब नेता हुने कुरा गर्छे। राम्रा त हिरो हिरोइन हुन्छन् आमा, हिरोइन बनाऊँ त, म फेरि जिस्किन्छु। लु हेर, अब हिरोइन बन्ने कुरा पो गर्छे यसलाई त। यति भन्दै आमाले दायाँ बायाँ हेर्दै जुत्ता के उठाउनु भएको थियो। बुबाले कड्केर भन्नुभयो, यो आइमाई पनि के केटाकेटीसँग जोडकातोड गरिराखी होली, चिया बनाएर ले बरु, आज बिहान खाएको चियाको स्वादै आएको होइन। मलाई थाहा थियो बुवा आमाले मेरो लागि देखेको सपना बदलिने छैन भन्ने, तर आफ्ना सपनाहरू त यसरी बदलिरहन्थे कि उमेरको झन्कारसँगै मनका तरङ्गहरूले सपनाका आवृत्तिहरू नै बदलिरहेको थियो। त्यसैले कुनै पनि सपना एकछिन दिगो भएर साथ दिँदैनथे। मन त छेपारोको रङ झैँ थियो, पल पल बदलिरहने। त्यही पनि 9 कक्षामा पढुन्जेलसम्म त मनलाई लगाम लगाएर ठुलो मान्छे कसरी बन्ने भन्नेतिर निकै गौर गरेँ। त्यही अनुसार मेहनत पनि गरिरहेको थिएँ। तर जहिलेदेखि प्रीतलाई देख्न थालेँ त्यति बेलादेखि जीवनका अरू सपनाहरू आफूबाट यसरी बिछोडिए कि केवल प्रीतका कल्पनाहरू मात्र मनको मित हुन पुगे। प्रीत उसको नाम थियो या थिएन त्यो उही जानोस्, तर मैले उसको नाम प्रीत राखिदिएँ। ऊ मेरो प्रीत नै थियो, पहिलो प्रीत। प्रीतसँग दिल र दिमाग दुवै अल्झेपछि एकाएक पढाइको स्तर पनि यसरी घट्यो कि बुबाले मेरो लागि आफूले देखेका सपनाहरू चकनाचुर हुन लाग्यो भन्ने त्रासले दिनदिनै मलाई प्रश्नवाचक आँखाले घुर्नुहुन्थ्यो। कोठामा बस्दा पढेकी छ कि छैन भनेर आमा बारम्बार ढोकाबाट चिहाएर हेर्नुहुन्थ्यो। किताबको पसारो माझमा म पढे झैँ गरी आमा बुवाको आँखामा धुलो हालेर आफ्नै कल्पनाको दुनियाँमा रमिरहेको हुन्थेँ। आँखाहरू किताबका पानामा हुन्थे, तर मन र मस्तिष्क भने आफ्नै दुनियाँ बनाइरहेको हुन्थ्यो। यस्तो कसरी हुन्छ? मानिसको मन अनायास कसरी बदलिन्छ? अनि चिन्दै नचिनेको कोही कसैको मनमा किन यसरी बस्छ? म आफै बुझ्न सक्दिनँ। जादु टुना मुना भनेको यही रहेछ कि के हो? मन यसरी एकोहोरियो कि यसलाई दायाँ बायाँ कतै लगाउनै सक्दिनँ। दिमागबाट उसलाई हटाउन गरेका सयौँ कोसिसका बावजुद पनि ऊ मेरो कल्पनाको परिधि बाहिर रहँदै रहँदैन। समय बितेको पत्तै भएन। कक्षा 9 को अर्धवार्षिक परीक्षाको नतिजा पनि आयो। सबै विषयमा नम्बर कम कम। घरमा बुबालाई नतिजा त देखाउनै पर्यो। रिपोर्ट हेर्ने बित्तिकै बुबाको चेहराको रङ यसरी झऱ्यो कि मैले त्यो अनुहारमा उहाँले मेरो लागि बुनेका सपनाहरू पखालिँदै गएको देखेँ।
के भएको छ तँलाई आजकल? बुबाले चिन्तित भावमा सोध्नुहुन्छ अनि आमा बुबाको तालमा ताल मिलाउँदै गनगनाउनुहुन्छ। भन्दै थिएँ त यो वर्षको पढाइ गाह्रो छ भनेर। बुवा आमालाई दिएको ओठे जवाफले आफैलाई कता कता नराम्रो त लाग्यो, तर के गर्नु? मनभित्र अल्झिएको कसैको तस्बिरले यति बेचैनी गराउँछ भन्ने न मलाई थाहा थियो न त उहाँहरूलाई नै थाहा छ। म त अन्जानमा यस्तो बेचैन भएछु कि पढाइमा त दिमाग नै अड्न छोडेछ। कहिले कहिले लाग्थ्यो सबैलाई यस्तै हुन्छ कि खै मलाई मात्रै यस्तो। म स्कुल जाने दोबाटोमा ऊ स्कुलकै पोसाकमा सधैँ कसैलाई पर्खेझैँ गरी बस्दा आफैलाई पर्खेझैँ लाग्नु स्वाभाविक थियो कि थिएन त्यो मलाई थाहा भएन। तर उसलाई दोबाटोमा देख्दा कल्पनाका डुङ्गाहरू मनमा आफै खिन थाल्थे त त्यसमा मेरो के गल्ती? ऊ कहिले एक्लै हुन्थ्यो त कहिले दुई चारजना साथीहरू माझ सिनेमाको हिरो झैँ गरी बसिरहेको हुन्थ्यो। उसले हेरे पनि नहेरे पनि उसलाई देख्ने बित्तिकै मेरो मनमा फुरफुराउने पुतलीले मेरो मनको चैन जम्मै लुटिसकेको हुन्थ्यो। आँखाहरू उसलाई अघाउन्जेलसम्म हेर्ने चाहना राख्थे, तर उसलाई नहेरे झैँ गर्न पर्ने बाध्यता थियो। एकपल्ट बोल्न आइदिए पनि हुन्थ्यो भने झैँ पनि लाग्थ्यो, तर आफू अघि सर्ने आँट थिएन। हरेक दिन ऊ त्यही दोबाटोमा त्यसै गरी बसिरहेको हुन्थ्यो अनि म जब उसको नजिक पुग्थेँ आँखाको कुनाबाट देख्थेँ कि ऊ निहुरिएर तल भुइँ हेर्दै टोलाइरहेको हुन्थ्यो। उसको स्कुल बस कतिखेर आउँथ्यो कुन्नी, तर मेरो बस नआउन्जेल ऊ त्यहीँ हुन्थ्यो। मेरो स्कुल बस ऊ नजिकैबाट दौडदा म बसको झ्यालबाट उसलाई ओझेल नहुन्जेलसम्म हेरिरहन्थेँ। ऊ राम्रो थियो, सेतो चिटिक्क परेको इस्त्री गरेको सर्टमा गाढा निलो टाई उसलाई कति सुहाएको। सरक्क परेर मिलाई कोरेको कपाल जेल लगाएर सटक्क अडाउँदा ऊ साँच्चै बलिउड सिनेमाको हिरोभन्दा कम देखिँदैन थियो। हरेक दिन ऊ उस्तै देखिन्थ्यो, सफा अनि चिटिक्क। मानिसहरू नारीको रूपलाई त हजारौँ कुराहरूसँग तुलना गर्दै वर्णन गर्छन्, तर किन पुरुषको रूपको वर्णन गर्ने शब्दहरू सहजै भेटिँदैनन्? उसको बयान म कसरी गरौँ? महिनौ बित्यो, तर आँखाको प्यास र मनको चाह कहिले घटेन। समय बदलियो, तर ऊ उस्तै थियो अनि मेरो ऊप्रतिको भावना पनि उस्तै थिए। ऊ कहिले बोल्न आएन। कहिले कहिले लाग्थ्यो कतै बुबाले भने झैँ म आफ्नो कल्पनाको साथीसँग नै भुलिरहेकी त छैन। भ्रममा अनि कल्पनाको सागरमा म यसै उत्रिरहेकी त छैन। मन कता कता दुख्थ्यो पनि, अनि झन् आफू उसको नजरमा अदृश्य पो छु कि भन्ने भावले मन खर्लङ्ग हुन्थ्यो। सायद आफ्ना चाहनाहरू दबाउन पर्ने उसको पनि आफ्नै बाध्यता हुन सक्छ भन्ने सोच्दै म आफ्नो मनलाई बुझाउँथेँ। कतै उसको नजरको परिधिभन्दा बाहिर त परिन भन्ने पीडा त छँदै थियो, तर एकाएक ऊ दोबाटोमा देखिन पनि छोड्यो। मनभित्र उठेका तरङ्गहरू समुद्रमा आएका तुफानभन्दा पनि जोडले मस्तिष्कमा भुमरिए। मेरा कल्पनाका हरेक तटमा, मेरा मनको मनोहर तलाउमा ऊ र म सँगै जीवनका कस्ती खियाइरहेका हुन्थ्यौँ। तर ऊ गयो, अनायास ऊ कहाँ गयो? प्यासी आँखाहरू सधैँ उसलाई खोज्थे। हरेक बिहान रित्ता दोबाटाहरूले मनभित्र असहाय पीडा दिन थाल्यो। त्यसैले मैले मेरा पीडाहरूसँगै उसलाई पनि आफ्नो डायरीका हरेक पानाहरूमा कैद गर्न थालेँ। तर जुन दिन बुबाले मैले लेखेको डायरी फेला पारी त्यसका पानाहरू एक एक गर्दै धुजा धुजा पारी च्यातिदिनु भयो, त्यो दिनदेखि न त मैले बुबालाई आफू बेकसुर साबित गर्न सकेँ, न त मैले उहाँलाई उहाँको विश्वास नै फिर्ता दिन सकेँ। अलिकति समस्या थियो ममा। कागजहरूमा शब्दहरू रफ्तारसँग दौडन्थे। कलमले कागजमा भावना र कल्पना सबैलाई प्रवाहसहित बहाउँथ्यो। तर बोल्दा बोल्दा शब्दहरू तालमेल मिली मुखबाट नझरिदिँदा आफूलाई बुझाउन सधैँ कठिन हुन्थ्यो। मैले बुबालाई बुझाउनै सकिनँ। मैले बुबालाई बुझाउनै सकिनँ कि ऊ त मेरो कल्पना र डायरीमा मात्र सीमित थियो भनेर। ऊ न त प्रीत थियो न अरू कोही। ऊ साँच्चै थियो या मेरो कल्पनाको मानिस, त्यो पनि मलाई थाहा छैन।
त्यसैले मेरो जीवनमा न ऊ थियो या अरू कोही, म त नितान्त एक्लो थिएँ। मेरो डायरी पढेपछि रिसको आवेगमा बुबाले मलाई 7 दिन थुनेर राख्नुभयो। अब एक महिनाभित्र आफूभन्दा 12 वर्ष जेठो केटासँग बिहे गरिदिने धम्की दिँदै घरबाट बाहिर जान नदिने प्रतिज्ञा गरी हप्तौँ बोल्नु भएन। लाखौँ बिन्ती बिसाएर माफी मागी बुबाको रिस त घटाउन सफल भएँ, तर आफ्नो मन भने साँच्चीकै उसँग प्रेममा फसिसके झैँ दोषी महसुस गर्न थाल्छ। त्यसपछिका दिनहरू सबै अर्थहीन र मूल्यहीन भई बित्न थाले। केही हप्तापछि स्कुलसम्म जाने अनुमति मिल्यो। त्यो बाटामा आँखाहरू उसैलाई खोज्थे, तर ऊ थिएन। महिनौ यसै गरी गुज्रियो। मन अनि मस्तिष्क सबै शून्य रहन थाल्यो। बिस्तारै बिस्तारै उसलाई आँखाले नखोज्ने आदत त लाग्यो, तर जीवन यति निरस र निराश हुन थाल्यो कि मैले आफूलाई कतै हराइरहे झैँ महसुस गर्न थालेँ। यो अन्जान नैराश्यताबाट निक्लने मलाई इच्छै जागेन। वास्तविकतामा ऊ पलायन भए पनि मेरो कल्पनाबाट ऊ हट्दैन भन्ने कुरामा म विश्वस्त थिएँ, किनकि उसँग बित्ने कल्पनाका ती क्षणहरू मात्र मेरो जीवनको अद्भुत समय झैँ लाग्थ्यो। जीवनको कुनै मोडमा त उसँग पक्कै भेट भइहाल्ला भन्ने आशाले म उसका तस्बिरहरूलाई मस्तिष्कबाट धमिलिन दिन्न। यो त एउटा किशोर अवस्थाको उपज थियो, शारीरिक र मानसिक परिवर्तनको परिणाम। जब बुझ्ने हुँदै गए, जीवनको वास्तविकतामा कल्पना र सपनाको भूमिका त्यति व्यवहारिक हुँदैन रहेछ भन्ने बुझे पनि मेरो मन अझै पनि एकान्तमा उसकै कल्पनामा रमाइदिन्छ। तर समय सँगसँगै मनभित्र उठ्ने ती कल्पनाका छालहरू भने परिपक्व हुँदै गएछन्। आजकल उसको काल्पनिक साथले जीवनको वास्तविक डुङ्गा खियाउन सहज भएको महसुस हुन्छ। उसँग हुने काल्पनिक संवादमा जीवन बोध हुन्छ अनि एक नौलो खुसी मिल्छ। म सोध्छु, समय कति परिवर्तनशील छ। समयले सबै नयाँ सृजनाहरूलाई पुरानो बनाउँछ, बदल्छ, खियाउँछ, धसाउँछ, जीर्ण जीर्ण बनाउँछ। तर पनि मानिसले आफ्नो मनभित्र यदि कुनै वस्तु, तस्बिर या सम्झनालाई सम्हालेको छ भने त्यो कहिल्यै बदलिँदैन। म र म भित्रको ऊ भावात्मक रूपमा बदलिए पनि कल्पनामा उसको तस्बिर त्यही किशोर अवस्थाको कलिलो, कोमल, ताजा र सुन्दर छ। त्यहाँ अझै हाम्रो मिठो बालापन छ। समयको दौरानसँगै कति नयाँ यादहरू जुटे, कति यादहरू छुटे। डायरीका पानामा उसलाई आफूले कब्जा गर्न नपाए पनि मेरो दिलको पानामा भने उसले कब्जा गर्न कहिल्यै छोडेन। ऊ मेरो कल्पनाको मानिस, मेरो सपनाको सहयात्री। जहिलेदेखि ऊ मेरो मन मस्तिष्कमा बस्यो, त्यति बेलादेखि मेरो कल्पना शक्ति मेरो जीवन शक्ति बन्न पुगेको छ। मेरो निराशताका पलहरू ऊ सधैँ कल्पनामाझ आशा बनी बाँचिदिन्छ। मेरो जीवनसँगको गुनासोमा उसले रङ भरिदिन्छ। ऊ मेरो कल्पनाको मान्छे।